धरना बसिराख्नु भएको थियो, किन उठ्नु भयो त यहाँ?
उहाँबाट चाहिँ हाम्रा सहकार्य गर्ने साथीहरूबाट ती चारजनालाई रिहाई नभएको खबर आएकोले गर्दाखेरि आजको कार्यक्रमलाई
भने सबै जनताहरूले न्याय दिने ठाउँ हो, जो कि कानुनको व्याख्या गर्ने ठाउँ हो, कानुनको लागू गर्ने ठाउँ हो, कानुन कार्यान्वयन गर्ने ठाउँ हो।
हजुर हजुर
त्यसो भएको हुनाले कानुन सही छ छैन भनेर निर्णय गर्ने दिने ठाउँ हो।
हजुर हजुर।
निर्णय दिने ठाउँ भएको हुनाले अब सम्मानित अदालतले त्यो खालको गतिविधि चाहिँ उहाँले गर्नुहुन्न भन्ने लाग्छ मलाई।
दर्शकबिन, यति बेला सबैजना जारक जुरुक्क उठ्नुभयो, धरना बसिराख्नु भएको थियो, किन उठ्नु भयो त यहाँ? किन उठ्नुभयो भन्ने विषयमा यति बेला म थोरै बुझ्न गइरहेको छु दर्शक महानुभाव। र जारक जुरुक उठ्नुभयो त?
जारक जुरुक भन्दा पनि राज्यको जुन हामीलाई राज्य पक्षले सम्बोधन गर्नुभएको त्यो सम्बोधन चाहिँ आजको दिनसम्म दिनुभएको थियो। त्यो सम्बोधन राज्य पक्षबाट नभएकोले गर्दाखेरि भर्खरै मात्रै जानकारी आएकोले गर्दाखेरि आजको कार्यक्रमलाई हामीले स्थगित गरेका छौँ। र पनि हामी हाम्रो पक्षमा न्याय छ, हाम्रो पक्षमा राज्य छ भनेर आशावादी छौँ। भोलिसम्म हामीले वेट एन्ड सी उहाँहरूको निर्णयलाई चाहिँ मध्यनजर गरेर हामी भोलि पनि यही सडकमा उपस्थिति हुने गरी हामीले आजको कार्यक्रम अन्त्य गरेका छौँ।
भनेपछि आज हाम्रो चारजना रिहाई हुन सकेनन्।
आज हाम्रो चारजना रिहाई हुनु नसकेर हामीले यो कार्यक्रमलाई आजको स्थगित गरेका छौँ। आज 19 दिनभन्दा उपरान्त उता जानु नपरोस् भनेर मैले राज्य पक्षलाई चाहिँ हाम्रा मागहरू, यहाँका स्वतन्त्र नारी दिदीबहिनीहरूको मागहरू राखिरहेको थियौँ, तर ती मागहरू सुन्नाइ नभएकोले गर्दाखेरि उहाँबाट चाहिँ हाम्रा सहकार्य गर्ने साथीहरूबाट ती चारजनालाई रिहाई नभएको खबर आएकोले गर्दाखेरि आजको कार्यक्रमलाई राज्य पक्षलाई सन्देश दिने कार्यक्रम यहीँसम्म आज समापन भएको जानकारी गराउँछु।
भनेपछि आज बहस गर्दा गर्दै समय सकिएका कारणले आज उहाँहरू रिहाई हुन सक्नु भएन। के के हो?
यो कारण त्यो कारण भन्ने कुरा त अहिलेसम्म आएको छैन, तर अहिलेको समय हेर्दाखेरि अहिले 5 बजेको, ठिक 5 बजेकोले गर्दाखेरि हामीले हाम्रो अनुमानित अनुसारले पनि यो समयको कारणले नै हुनसक्छ भन्ने नै हो। किनभने हाम्रो मान्छेलाई त कुनै पनि अपराध गरेको छैन, कुनै पनि मुद्दा नभएकोले गर्दाखेरि अरू कुरा त हुनै सक्दैन।
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, यति बेला हामी छौँ यो भानुचोकमा, उहाँहरू चाहिँ जारक जुरुक उठ्नुभयो। दर्शक जेन्टल सर नमस्कार, सेवारो।
नमस्ते नमस्ते।
के हो आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू रिहा हुन सक्नु भएन अथवा समयले पुगेन, बस गर्दा गर्दा के भएको आज?
अहिले अन्तिमसम्म चारजनाको बहस चाहिँ टुङ्गेको भन्ने आएको छ र बहस चाहिँ भएको छैन।
हजुर,
भोलि चाहिँ फर्स्ट आवरमा बहस भइसकेपछि चाहिँ हाम्रो मान्छेहरूलाई अब धरौटी राखेर चाहिँ उहाँ रिहाई गर्नुपर्छ भन्ने हाम्रो कुरा हो र त्यो हुन्छ पनि होला भन्ने हामी आशावादी छौँ त्यो कुरामा।
भनेपछि आज हुन सकेन, भोलि चाहिँ हुन्छ जसरी नै।
होइन, आज चाहिँ समयले पुगेन भन्ने हो।
हजुर,
समयले पुगेको भए आजै हुन्थ्यो र जो बयान लिने क्रममै समय सक्यो भन्ने कुरा आयो।
गाउँमै कहीँ कतै सुनिन्छ झोलियाएर राख्ने हो कि भन्ने खालको कुरा पनि छ, त्यो शङ्का गर्न मिल्छ कि मिल्दैन? त्यो शङ्का गर्ने ठाउँ छ कि छैन?
अब यो चाहिँ अब सम्मानित जिल्ला अदालतमा पुगिसकेको हुनाले अब अदालतले नै त्यो खालको आशंकाको कामहरू चाहिँ गर्नुहुन्न, किनभने अदालत भने सबै जनताहरूले न्याय दिने ठाउँ हो, जो कि कानुनको व्याख्या गर्ने ठाउँ हो, कानुनको लागू गर्ने ठाउँ हो, कानुन कार्यान्वयन गर्ने ठाउँ हो।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले कानुन सही छ छैन भनेर निर्णय गर्ने दिने ठाउँ हो।
हजुर हजुर
निर्णय दिने ठाउँ भएको हुनाले अब सम्मानित अदालतले त्यो खालको गतिविधि चाहिँ उहाँले गर्नुहुन्न भन्ने लाग्छ मलाई चाहिँ, होइन, त्यो गर्नु पनि हुँदैन।
हजुर
त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्थ्यो हिजै जिल्ला अदालतमा हाम्रो डकुमेन्ट पुग्या हो, तर आज हिजो र आजमा चाहिँ बयान सकाएर आज रिहाई गर्नु पर्थ्यो, तर किन ढिलो भयो अब त्यो चाहिँ अब सम्मानित अदालतले जानुन्।
हजुर हजुर
तर उहाँले निर्णय दिने कुराहरूमा र छिटो काम गर्ने कुराहरूमा चाहिँ उहाँले दायाँ बायाँ गर्नुहुन्न, किनभने न्यायालय जस्तो ठाउँमै पक्षपात भयो भने त्यो त सिङ्गो जनतालाई अन्याय हुन्छ।
हजुर।
सिङ्गो अहिले हाम्रो चारजना जो हुनुहुन्छ उहाँहरूले अन्याय हुन्छ। त्यसो भएको हुनाले सम्मानित अदालतले त्यो दायाँ बायाँ चाहिँ गर्नुहुन्न। भोलि समयमै हाम्रो मान्छेहरूलाई चाहिँ निर्णय दिएर चाहिँ उहाँले रिहाई गर्नुहुन्छ भन्नेमा हामी आशावादी छौँ।
कतिजना चाहिँ के अरे बस सकिएको अथवा बाँकी कतिजना थिए, के त्यो त्यस्तो केही जानकारी छ तपाईँहरूसँग?
होइन, हिजो
अघिसम्म चाहिँ एकजनाको बस चाहिँ सकिसकेको, बाँकी तिनजनाको छ भन्ने खालको कुरा।
होइन, अहिले चारैजनाको बहसै छ, बहस होइन, उहाँहरूको बयान लिन्छ, त्यहाँ बयान लिने काम चाहिँ सक्यो।
बयान हजुर,
अब बयान सकिसकेपछि बहस हुन्छ, बहस चाहिँ अड्केको भन्ने छ अहिले।
बस चाहिँ अड्किएको, बयान भइसक्यो।
बहस अड्क्यो, बहस आधी घन्टा एक घन्टा बहस हुन्छ, त्यस पछाडि के गर्ने भन्ने कुरा चाहिँ अब के अरे जिल्ला अदालतले निर्णय लिन्छ अनि उहाँहरूलाई चाहिँ सामान्य धरौटीमा छोड्ने भन्ने कुरा हाम्रो हो होइन।
हजुर,
अब यो ठुलो केस नभएको हुनाले, अब ठुल्ठुलो केस भएको एउटा हो, तर यो सामान्य केस भएको हुनाले सामान्य अदालतले जेस उहाँले न्याय दिनुहुन्छ र भोलि चाहिँ उहाँले टुङ्ग्याउनुहुन्छ भन्नेमा आशावादी छौँ हामी।
यदि उहाँहरू आज चाहिँ रिहाई भएर आउनुभएको भएदेखि तपाईँहरूको प्लान कस्तो थियो, अथवा उहाँहरूलाई चाहिँ अबिर जात्रा गरेर सम्मान गर्ने थियो कि हिजो 5जना आउँदाखेरि त तपाईँहरूले गर्नु भएन, त्यो चाहनु भएन होइन? आज चाहिँ कस्तो थियो प्लान तपाईँहरूको खास चाहिँ उहाँहरू यदि आउनुभएको भएदेखि?
ए होइन, अहिले सम्मान अबिरको कुरा त्यो हामीले सोचेका छैनौँ।
हजुर
मात्र के हो भने अन्यायमा परेका हाम्रो योद्धाहरूलाई छोडिनुपर्छ, हाम्रो साथीहरूलाई न्याय दिनुपर्छ र उहाँहरू छोडिसकेपछि यो जो धरना कार्यक्रम आज 19औं दिन भएको छ, यो उहाँहरू नछोडिन्जेलसम्म हाम्रो धरना कार्यक्रम जारी रहन्छ। भोलि 20औं दिन पनि हामी के अरे बस्छौँ र भोलि उहाँहरू छुटिसकेपछि मात्र हाम्रो धरना कार्यक्रम चाहिँ होइन फिर्ता हुन्छ। त्यसो भएको हुनाले अब भोलि चाहिँ जे होस् उहाँहरू छुटिनुहुन्छ भन्नेमा हामी कन्भिन्स छौँ।
हजुर हजुर, जसरी अहिले न्याय दिनुहोस् भनेर जहाँ चाहिँ सम्बन्धित निकायमा चाहिँ दाजुभाइ दिदीबहिनीहरू जाँदै गर्दाखेरि अहिले उहाँहरू धरपकड हुनुभएको छ, चाहिँ खुलेआम हिँडिरहेको छ होइन? यसलाई यो कसरी छोटो रूपमा भन्नुपर्दाखेरि चाहिँ यसलाई कसरी विश्लेषण गर्नु?
होइन, त्यो चाहिँ अब त्यो कुरामा चाहिँ हाम्रो जो 9 जना चाहिँ धरपकड हुने, बाँकी जसले प्रश्न उठायो ऊमाथि पनि अदालतमा पनि निवेदन परेको छ, अब इलाकामा पनि छ, तर उहाँहरूप्रति पनि छानबिन हुनुपर्छ र हुँदैछ भन्नेमा हामी आशावादी छौँ। त्यो नभएको खण्डमा अघि मैले भने फेरि पनि नयाँ किसिमको हामीले चाहिँ नयाँ ढङ्गले कानुनी रूपमा जाने पाटो हामीसँग छँदैछ र यो कुरामा चाहिँ अलिकति प्रशासन, जिम्मेवार प्रशासनले चाहिँ अब न्याय चाहिँ पूर्ण रूपमा अर्थात् दुईटै पक्षले अनुसन्धान गरेर कसैलाई चाहिँ पक्रिने, कसैलाई चाहिँ अब संरक्षण दिएर राख्ने, यो चाहिँ अन्यायपूर्ण भयो, पक्षपातपूर्ण भयो भनेरै हामी यो धरनामा बसेको हो। त्यसो भएको हुनाले त्यो जो अब उहाँ प्रश्न उठाउने व्यक्ति हुनुहुन्छ उहाँप्रति पनि छानबिन हुनुपर्छ र उहाँहरूलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो आवाज हो।
भनेपछि न्याय सम्पादन यो समान रूपमा हुन सकेन।
हजुर, गर्नुपर्छ र धरानमा जो समस्या छ त्यो समस्याले समाधान दिनुपर्छ।
तर अहिले यसो फिलहाल हेर्दाखेरि त उहाँलाई चाहिँ छानबिन गरिँदैन भन्ने खालको त्यो खालको पनि त आउँछ नि त, अथवा त्यो पनि देखिन्छ नगरिने हो कि भन्ने खालको पनि त देखिरहेको छ।
होइन, त्यो आएको छ, त्यसले गर्दा नै हामीले यो धरना कार्यक्रम गरेको हो। तर अब 9 जना निस्किसकेपछि पनि हाम्रो आवाज रहिरहन्छ, हामी कुरा उठाइरहन्छौँ। त्यसले गर्दाखेरि उहाँको चाहिँ अब राज्यले नहेरे पनि, प्रशासनले नहेरे पनि हामीले उठाउने आवाज उठाइरहन्छौँ। तर कुनै न कुनै प्रशासनले त्यो जिम्मेवार ढङ्गले हेर्नै पर्ने हुन्छ। अहिले जुन रूपमा उहाँले चाहिँ संरक्षण दिएको हो कि भन्ने खालको एउटा जनआवाज चाहिँ आएकै छ, धराने जनताहरूमा त्यो महसुस भएको छ। त्यसले गर्दाखेरि प्रशासन जिम्मेवार हुनुपर्छ, उहाँप्रति पनि छानबिन हुनुपर्छ र उहाँले गल्ती गरेको हो, गल्ती बोलेको हो भने उहाँलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ। त्यो हाम्रो आवाज हो। प्रशासनले किन गरिरहेको छैन त्यो कुरामा चाहिँ हामी पनि अचम्मित छौँ। त्यो हाम्रो जारी नै छ त्यो कुरा होइन। तर मूल कुरा चाहिँ के हो भन्दाखेरि 9 जना निर्दोष हाम्रो साथीले जुन रूपमा चाहिँ आज 19 दिनसम्म राख्ने काम गर्नुभयो, उहाँलाई चाहिँ छिट्टै निकालोस्, छिट्टै निकाल्नु पर्थ्यो भन्ने हाम्रो चाहिँ चाहना थियो। तर उहाँहरूले अब ढिला सुस्ती गरिराख्नु भएको छ। तर भोलि चाहिँ हामीले सम्मानित अदालतमा पुगिसकेको हुनाले भोलि चाहिँ समयमै निकाल्नुपर्छ र निकाल्नुहुन्छ भन्ने हामी आशा व्यक्त गर्दछौँ अहिलेको हकमा चाहिँ।
दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो जेनरल लावती, उहाँले पनि हामीलाई केही समग्रमा जानकारी दिइसक्नु भएको छ।
विचार छ भनेर मैले बारम्बार भनेको थिएँ। आज किन यो बाध्यता, आज तपाईँको यो भानुचोकमा आउनै पर्ने बाध्यता किन भयो भनेर भन्नुहुन्छ भने यो बाध्यता भनेको कसले हो भन्ने कुरा जनताले बुझेको छ। अब सबै लागेर तपाईँको ती चाहिँ महिला दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई निकालेर हामी निकाल्न साथ यो आन्दोलन यहाँ चर्काउनु पर्ने अवस्था छैन। हाम्रो पनि काम छ, तपाईँहरूले हेरिराख्नु भएको होला, यिनीहरू केही होइन भन्ने कुराहरू तपाईँहरू सोचिराख्नु भएको होला। हामी त्यसरी चल्ने मान्छे होइनौँ, यो कुरा बुझिराख्नुहोस्। तपाईँहरूसँग पनि हामी डिस्कस गर्छौँ, वार्ता गरौँ। आज साना साना दलले तपाईँको सबै बुझिसकेका छ, यो फटाइछ भनेर बुझिएको छ। एमाले काङ्ग्रेस माओवादीहरू किन यो केसलाई चोबलाएर बसेका छन्, सबै कुरा गर्न भ्याउँछन्। यो केसलाई आज एकजना मात्रै मान्छे आएर यसो गरौँ भनेर उहाँहरूले भन्दै कति राम्रो हुन्थ्यो होला भन्ने मेरो विचार छ। र अब भनेको यो आन्दोलन शान्ति हुँदैछ, यो अझै शान्ति नै हो।
र तपाईँहरूले बुझिसक्नुभयो होला, यहाँ जति पनि धरनामा बसिराख्नु भएको थियो दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू यति बेला यहाँबाट चाहिँ जराक जुरुक उठेर हिँडिसक्नु भएको छ। किन हिँड्नुभयो भने जुन उहाँहरूको चाहिँ नै बहस कार्यक्रम बस थियो, त्यो बस हुनुपर्ने आज बस नसकिएको कारणले गर्दाखेरि, आज समय अबेर भएको कारणले गर्दाखेरि, समय सकिएको कारणले गर्दाखेरि उहाँहरूको बस हुन सकेन भन्ने खालको कुरा यति बेला जानकारी हामीलाई आएको कारणले गर्दाखेरि उहाँहरू पनि यहाँबाट आजको कार्यक्रम चाहिँ सकिसकेको र भोलि फेरि पुनः उहाँहरूको रिहाईको लागि कार्यक्रम गर्ने भनेर आजको कार्यक्रम चाहिँ टुङ्ग्याएर यहाँबाट हिँडिसक्नु भएको छ। दर्शक महानुभाव,
र विशेष गरेर यो देशमा हामी बोल्न पाइन्छ कि पाइँदैन, यो पहिला कुरो म प्रश्न चाहन्छु। बोल्न पाइन्छ यो राज्यमा? हामीलाई आज हामी स्वतन्त्र भएकै कारणले गर्दाखेरि आज हामीलाई बोल्नबाट वञ्चित गराइन्छ। आज धरानमा के भइरहेको छ तपाईँहरू सबैजनालाई थाहा छ नि होइन? आज धरानमा के भइरहेछ भन्दाखेरि धरानमा एउटा ज्योति बलेको छ, त्यो ज्योतिको मुनि सबैजनाले आफ्नो आफ्नो काम गरेको छ। यति मात्रै हो नि होइन? त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुन पाएको छैन, व्यतिथि हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन। तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार, व्यथिति र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अर्थात् हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल, यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तारी सार्वजनिक रूपमा दिन आएको छु। आज मलाई पक्राउ गर्छन्, भोलि सामूहिक हामी कतिजनालाई पक्रिन चाहनुहुन्छ, पक्राउ गर्नका लागि हामी दिन तयारी छौँ। आज हाम्रो आवाजलाई जति दबाउन खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ, अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ। आज देश विदेशबाट, आज नेपाल अधिराज्यभरिबाट विश्वभरि रहनुभएका हाम्रा चाहिँ नि तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन, बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन, सबैजना तयारी छौँ हामी यहाँ, हो कि होइन? यो भ्रष्टाचारी दलाल सरकार मुर्दाबाद, बोल्ने आवाज बन्द गर्न पाइँदैन, यसरी नागरिक दमन गर्न पाइँदैन।
दर्शकवृन्द, यति बेला
दर्शकबिन, यति बेला समीर तामाङलाई प्रहरीले गिरफ्तारी दिएको छ दर्शकबिन, र समीरजीले गिरफ्तारी दिँदै गर्दाखेरि प्रहरीले यति बेला उहाँलाई चाहिँ नि भेनमा हालिसकेको तपाईँहरूलाई यति बेला आम जनताहरूले यहाँ नारा जुलुस गरिराखेको अवस्था।